आजको हाम्रो टपिक रहेको छ best earning apps, low investment and high income भन्ने आज हाम्रो विषयवस्तु रहेको छ तपाईहरुको लागि। दर्शकबिन नमस्कार, welcome to Binod Basnyat take भिडियोमा। र तपाईहरुले हाम्रो भिडियो थाहा पाइसक्नु भएको छ आज कुन विषयवस्तुमा भिडियो बन्दैछ भनेर। र आजको विषयवस्तु रहेको छ low investment and high income भन्ने हाम्रो आज विषयवस्तु रहेको छ। आज त्यस विषयमा रहेर हामी सम्पूर्ण विषयमा आज खुलासा गर्नेछौँ र कुन एपबाट चाहिँ हामीले चाहिँ लो इन्भेस्टमेन्ट गर्न सक्छौँ, लो इन्भेस्टमेन्ट गरिसकेपछि हामीले चाहिँ धेरै पैसा चाहिँ हामीले चाहिँ कुन एपबाट चाहिँ हामीले कमाउन सकिन्छ भन्ने कुरा हाम्रो रहेको छ। र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब भन्ने गर्न नबिर्सिनु होला, किनकि तपाईँको एक लाइकले हामीलाई अर्को भिडियो बनाउन प्रेरणा दिन्छ। कति पनि ढिला नगरी आजको विषयवस्तुमा हामी लागौँ। र मैले भनिसकेँ आजको हाम्रो टपिक रहेको छ best earning apps, low investment and high income भन्ने आज हाम्रो विषयवस्तु रहेको छ। तपाईँहरूको लागि भनेर म कडाभन्दा कडा मेहनत गरेर यो भिडियो बनाउन सकेको छु, जसले गर्दा आज मैले तपाईँहरूको लागि भनेर यी कापीमा मैले लेखेका यी सबै छन्, कापीमा लेखेका छ, सबै लेखेका छ है। एकदम मैले खोजी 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 चारै दिशा, पूर्व पश्चिम उत्तर दक्षिण जताततै मैले सबै ठाउँ खोजेर मैले चाहिँ एकदम राम्रो तपाईँहरूको लागि उपयोगी भिडियो बनाउनको लागि कोसिस गरेको छु। र अब हामी लागौँ। फर्स्ट एपको कुरा गरौँ, सबभन्दा राम्रो विश्वासिलो, सबभन्दा राम्रो चल्न सफल भएको, संसारभरि नै त्यो एप युज नगर्ने कमै मानिसहरू होला। हजुरलाई थाहा पाइसक्नु भएको छ कि आज मैले यो फर्स्टमा कुन एपको कुरा गर्दैछु भनेर। हजुर, संसारभरि चलेको एपहरूमध्येमा सबैभन्दा पहिलो नम्बरमा आउँछ युट्युब। यस युट्युब च्यानलमा पैसा कमाउनको लागि तपाईँले चाहिँ केही पनि इन्भेस्टमेन्ट गर्नु पर्दैन। एउटा युट्युब च्यानल गर्नुहोस्, युट्युब च्यानल गरिसकेपछि त्यसबाट तपाईँले एउटा युट्युब च्यानल खोल्नुहोस्, युट्युब च्यानल खोलिसकेपछि तपाईँले मेहनत गर्नुहोस्, मेहनत गरिसकेपछि तपाईँले आफ्नो युट्युब च्यानल मोनिटाइज गरेर त्यसबाट कमाउन सक्नुहुन्छ। यसको क्राइटेरिया रहेको छ 1000 सब्सक्राइबर एन्ड 4000 घन्टाको वाच टाइम कम्प्लिट गरेर तपाईँले आफ्नो युट्युब च्यानल मोनिटाइज गरेर त्यसबाट तपाईँले महिनाको 10,000देखि 1 लाखसम्म कमाउन सक्नुहुनेछ। हजुर, दोस्रो नम्बरमा रहेको छ हाम्रो फेसबुक पेज। हजुर, फेसबुक पेजबाट पनि तपाईँले एकदम राम्रो, एकदम विश्वासिलो तरिकाले तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुनेछ। त्यसको क्राइटेरिया रहेको छ 10,000देखि 30,000सम्मको बिचमा तपाईँले फलोवर पुगाउनु भयो भने त्यसबाट पनि राम्रो आम्दानी गर्न सक्नुहुनेछ। हाम्रो तेस्रो नम्बरमा रहेको छ एप डिजिटल वालेट ई सेवा खल्ती। यो पनि संसारभरि नचलेको, यो पनि संसारभरि चल्न सफल भएका एपहरू हुन्। यदि तपाईँ नेपालमा बसिरहनु भएको छ र नेपालमा बसेर यी ई सेवा खल्तीबाट तपाईँले पैसा कमाउन चाहनुहुन्छ भने एकदम राम्रो, तपाईँ एकदम भविष्यमा अघि बढ्न सोचिरहनु भएको छ र मैले बुझ्छु। र ई सेवामा खल्तीमा कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरा हामीले चाहिँ कुरा गरौँ। हजुर, ई सेवा कसरी पैसा कमाउने होला थाहा छ? थाहा छैन। मैले यति रिसर्च गरेको छु कि यो ई सेवा खल्तीबाट चाहिँ ई सेवामा कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले यहाँ लेखेको छु। ई सेवा र खल्ती दुवै रिफर अफ अर्निङ दुवै सुविधा हुन्छ अरे। दुवैमा चाहिँ रिफर अफ अर्निङ भन्ने दुवै सुविधा हुन्छ अरे। र मैले चाहिँ ई सेवा युज त गर्छु, तर त्यसबाट अर्निङ पनि मैले गरिसकेको छु है। थोरै थोरै नास्ता पानी मलाई चलिरहेछ अर्निङको लागि चाहिँ। र अब चाहिँ कसरी अर्निङ गर्ने भन्ने कुरा रहेको छ। ई सेवा र खल्ती दुवै रिफर अफ अर्निङ सुविधा हुन्छ। दुवैमा के हुन्छ? रिफर अफ अर्निङ सुविधा हुन्छ। 3 नम्बर, तपाईँले आफ्नो रिफरल लिङ्क वा कोड साथीहरूलाई पठाउनु, उनी आफ्नो रिफरल लिङ्क वा कोड साथीहरूलाई पठाउनु, उनीहरूले नयाँ एकाउन्ट खोल्ने क्रममा चाहिँ तपाईँको उनीहरूले नयाँ एकाउन्ट खोल्ने बेलामा चाहिँ केवाइसी भेरिफिकेसन गर्दा चाहिँ तपाईँलाई चाहिँ बोनस प्राप्त हुन्छ। जब उनीहरू सेवा खल्तीको चाहिँ तपाईँको चाहिँ तिनीहरूले रिफरल लिङ्क उनीहरूले युज गर्छन्, उनीहरूले केवाइसी भेरिफिकेसन गर्नका लागि चाहिँ त्यो तपाईँको रिफरल लिङ्क प्रयोग गर्दा तपाईँले चाहिँ त्यसबाट बोनस मिल्छ। हजुर, र अर्को रहेको छ ई सेवामा प्राप्त रु 25देखि 70 रुपियाँ मिल्छ पैसा चाहिँ, बुझ्नु भयो नि कति भनेको छु, 25देखि 70सम्म मिल्छ र खल्तीमा चाहिँ 70देखि चाहिँ 100सम्म पैसा मिल्न सक्छ, बुझ्नुभएको छ है। र यति भइसकेपछि अब हामीले अर्को कुरा गरौँ, best earning apps low investment and high income को 4मा पर्न सफल भएको छ अर्निङ नेपाल। हजुर, यो अर्निङ नेपाल प्राप्त मात्रामा जिन्दगीभरि यसबाट पैसा, अर्निङ नेपाल भन्ने एपबाट हामीले जिन्दगीभरि त्यसबाट पैसा कमाउन सकिँदैन, यो केही समयको लागि मात्र हो। यसबाट पनि तपाईँले त्यति राम्रो त होइन, त्यो तपाईँले चाहिँ केही मात्रामा इन्कम गर्न सक्नुहुनेछ है। अर्को रहेको छ हाम्रो चाहिँ best earning apps low investment and high इन्कमको पाँचौँ नम्बरमा पर्न सफल भएको छ, रिफरल भएको छ प्यान्स होनिजिन भन्ने एप्सहरू रहेका छन्, दुईवटा एप्सहरू। यी एप्सहरूबाट चाहिँ पैसा कमाउनको लागि हामीलाई चाहिँ गर्नुपर्ने कामहरू चाहिँ के के छन् भने खाता खोल्ने, खाता खोलिसकेपछि टास्क पुरा गरिसकेपछि तपाईँले चाहिँ अफरल वाल प्रयोग गर्ने, अफरल वाल प्रयोग गरिसकेपछि डेली चेक इन बोनस भनेको तपाईँले दिनमा एकचोटि प्रयोग गर्नुभयो भने तपाईँले $1 मिल्न सक्छ है यसमा चाहिँ। र रिफरल प्रोग्राम, त्यहाँ चाहिँ रिफरल प्रोग्राम हुन्छ, त्यो रिफरल प्रोग्राम चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। र अन्तिममा रहेको छ फ्रिलेन्स। फ्रिलेन्सबाट पनि तपाईँले चाहिँ पैसा कमाउन सहज रूपमा सक्नुहुन्छ। यसमा पनि गर्नुपर्ने कामहरू त्यही खाता खोल्ने, खाता खोलिसकेपछि फ्रिलेन्स एप डाउनलोड गर्ने, डाउनलोड गरिसकेपछि त्यहाँ खोल्ने, त्यहाँ गएर मागेका कुराहरू कम्प्लिट गरेर तपाईँले त्यही टास्कहरू गर्ने है, त्यो कम्प्लिट गर्ने, त्यहाँ दिएको कामहरू कम्प्लिट गरिसकेपछि तपाईँले पनि मजाले पैसा कमाउन सक्नुहुनेछ। तर मैले भनेको 4 र 5 नम्बरका एप्सहरू चाहिँ तपाईँले जिन्दगीभरिको लागि चाहिँ तपाईँले पैसा कमाउन यसबाट सक्नुहुन्न। तपाईँले जिन्दगीभरिबाट पैसा कमाउन चाहनुहुन्छ भने युट्युब च्यानल खोल्नुहोस्, युट्युब च्यानल खोलिसकेपछि तपाईँले फेसबुक पेज बनाउनुहोस्, फेसबुक पेज बनाइसकेपछि इन्स्टाग्राम खोल्नुहोस्, इन्स्टाग्राम खोलिसकेपछि ट्विटर खोल्नुहोस्, आफ्ना क्राइटेरियाहरू हुन्छन् यीलाई कम्प्लिट गर्नुहोस्। तपाईँले सामाजिक सञ्जालबाट घरै बसी बसी 2 लाखदेखि 3 लाख, 3 लाखदेखि 4 लाख कति कति पैसा कमाउन सक्नुहुनेछ भन्न चाहन्छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन तल कमेन्ट बक्समा नभुल्नुहोला। र अन्तिममा जाने समयमा चाहिँ तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने अन्तिमसम्म हेर्नुभएको छ भने तपाईँले जिन्दगीमा केही गर्नुहुन्छ पक्का, र आफ्नो साथीलाई यो भिडियो सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। आजको लागि चाहिँ यति नै, अर्को नेक्स्ट भिडियोमा भेटौँला हामी चाहिँ, अर्को नेक्स्ट भिडियोमा हामी चाहिँ भेटौँला। र अन्तिममा मैले के भन्न चाहन्छु भने यदि तपाईँलाई यो भिडियोको डिटेल यी एपहरूबाट चाहिँ क्रमशः डिटेल रूपमा कसरी अर्निङ गर्ने, कसरी प्रोसेस गर्ने, के गर्ने भन्ने कुरामा तपाईँले भिडियो चाहिन्छ भने मलाई तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हस्त धन्यवाद, तपाईँको पल सुखमा रहोस्, शुभ दिन शुभ रहोस्। हस्त नमस्कार, फेरि भेट्नेछु अर्को भिडियोमा।